तपाईको बारीमा भएको आँपको रुखले वर्षेनी आँप त फलाउँछ, तर किरा लागेको मात्र फलाउँछ। यसकारण तपाईले बुद्धि लगाउनु भयो, रुखमा भएका आँपहरू सफा कपडाले चाहिँ किरा लागेका आँपहरू पुछेर किरा लागेको आँपलाई चम्काउनु भयो, अथवा किरा लागेको आँप टिपेर राम्रो आँप बाँध्नु भयो आँपको बोटमा भने समस्याको समाधान हुन्छ? हुँदैन। सबैलाई थाहा छ। किनभने समस्या भनेको आँपमा होइन, फलमा होइन, समस्या भनेको रुखमा हुन्छ, राइट? किनभनेदेखि रुख खराब भएपछि फल पनि के हुन्छ? खराबै फलाउँछ। त्यसैले समस्या भनेको त्यसरी आँप बाँधेर हुँदैन, अथवा किरा लागेका आँपलाई कपडाले चम्काउँदाखेरि समस्याको समाधान हुँदैन। रुख नै समाधान गर्नुपर्ने हुन्छ, रुखको नै समाधान गर्नुपर्ने हुन्छ। येशूले यही सत्यलाई रुख र फलको उदाहरण दिँदै सिकाउनु भएको छ आजको वचनमा। उहाँ सिकाउनुहुन्छ कि हाम्रो मुखबाट निस्कने बोली र हामीले मानिससँग गर्ने व्यवहार, बाहिरी व्यवहार रुखका फल जस्तै हो भने हाम्रो हृदय चाहिँ त्यो फल भएको भण्डार हो। अनि भण्डारमा के हुन्छ त? हामीलाई थाहा छ, भण्डारमा धेरै कुराहरू राखिएको हुन्छ। अनि काम पर्दाखेरि त्यो भण्डारबाट निकालेर हामी के गर्छौँ? ती सामानहरू चलाउने गर्छौँ, होइन भन्नु त? सो हाम्रो हृदय चाहिँ के हो त भन्नुहुन्छ भने भण्डार हो। त्यसैले ख्रिस्टले के भन्नुहुन्छ 45 पदमा विशेष गरेर हेर्नुहोस्, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट। सो तपाईँ र मेरो हृदय चाहिँ के हो त भन्नुहुन्छ भने भण्डार हो एउटा, है। अनि त्यहाँबाट उहाँले भन्नुहुन्छ मुखबाट के अरे हामीले बोली र हामीले मानिसहरूसँग गर्ने व्यवहार हाम्रो व्यावहारिक रुखका फल जस्तै हुन् भनेर येशू हामीहरूलाई सिकाउनुहुन्छ। यसैले हाम्रो बाहिरी बोली र व्यवहार सुधार गरेर हुँदैन। त्यो बाहिरी बोली र व्यवहार सुधार गर्न प्रयास गर्नु भनेको चाहिँ किरा लागेको आँपलाई चम्काउने प्रयास गर्नु जस्तै हो। त्यसले कहिले पनि किरा लागेको आँपलाई राम्रो बनाउँदैन। देख्दै हुनुहुन्छ त? बाहिरी बोली र व्यवहारको सुधार गर्न हृदयको सुधार गर्नुपर्ने हुन्छ। जसरी आँप, किरा लागेको आँपलाई सुधार गर्नु छ भने रुखको चाहिँ सुधार गर्नुपर्ने हुन्छ, अनि मात्रै त्यो रुखले असल आँप फलाउँछ। त्यस्तै व्यवहार, बोली र व्यवहार सुधार गर्न पनि बाहिर बोली र व्यवहार सुधार गरेर हुँदैन, भित्री हृदय सुधार्नु पर्ने हुन्छ, हृदय सुध्रिनु पर्ने हुन्छ। हेर्नु है त, किनभनेदेखि हृदयको भण्डारबाट बाहिर निस्किने कुराहरू हुन्। सो भण्डारमा जे छ त्यही कुराहरू निस्किने हुन्। बुझ्दै हुनुहुन्छ है? भण्डारमा जे छ त्यो कुराहरू निस्किने हुन्। यदि तपाईँ र मेरो भण्डारमा चाहिँ के अरे नराम्रै मात्रै कुराहरू छन् भनेदेखि तपाईँ र मैले केही दिन के अरे बाहिर सुधार गरे पनि त्यो टिक्दैन। त्यसैले भित्र हृदय सुधार गर्नुपर्ने हुन्छ। यतै हृदय सुधार गर्नको लागि चाहिँ परमेश्वरले हामीहरूलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा हाम्रो साथमा बस्नुहुन्छ। हेर्नु है त, किनभने बाहिरी बोली र व्यवहार सुधार गर्ने प्रयासले केही समयसम्म व्यवहार र बोली सुधार भएको देखिएला, केही समयसम्म, हप्ता दिन, 2 हप्ता, महिना, 2 महिना, 3 महिना, 5 महिना, या तपाईँले परिश्रम गर्न सक्नुहुन्छ के अरे त्यति समयसम्म। तर जब परमेश्वरको त्यो चाहिँ क्षणिक मात्रै हुन्छ, दीर्घकालीनको सुधार हुँदैन त्यसरी। किनभनेदेखि मानिस आफ्नो प्रयासले जब कुनै काम सुधार्ने काम गर्न प्रयास गर्छ त्यो छिटै नै लड्छ।
आफ्नो बलबुतामा मानिसले सुधार गर्न सक्दैन केही पनि। यदि आफ्नो बलबुतामा सुधार गर्न सक्थ्यो भने ख्रीष्ट आउनु पर्दैन थियो, ख्रीष्ट क्रुसमा मर्नु पर्दैन थियो, पवित्र आत्मा दिनु पर्दैन थियो। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? सो त्यो भनेको के अरे बाहिर सुधार गर्ने प्रयास गर्नु भनेको किरा लागेको आँपलाई के अरे राम्रो कपडाले चाहिँ पुसेर चम्काउने प्रयास गर्नु जस्तै मात्रै हो। तर केही दिनमा त्यो के हुन्छ, कुहिएर झर्छ। हेर्नु है त। तर जब परमेश्वरको अनुग्रहद्वारा हाम्रो भित्री हृदयको भण्डारमा भएका दुष्ट कुराहरू निकालिन्छ, तब मात्र हाम्रो बोली र व्यवहार साँचो र दीर्घकालीन रहिरहने परिवर्तन हुन्छ। हेर्नु है, पद 44 र 44 हेर्नुहोस् त्यहाँनिर। त्यसैले येशू प्रभुले भन्नुहुन्छ, फलले रुखको परिचय दिन्छ। केले रुखको परिचय दिन्छ? फलले। के अरे रुखले फलको परिचय दिने होइन। फल हेरेर हामीहरू भन्छौँ कि रुख राम्रो छ अथवा नराम्रो छ। सो परमेश्वरले पनि के गर्नुहुन्छ त भन्नुहुन्छ भने फल हेरेर तुलना गर्नुहुन्छ। असल रुखले खराब फल फलाउँदैन, देख्दै हुनुहुन्छ? त्यो हुनै नसक्ने कुरा हो। असल रुखले सधैँभरि असलै मात्रै के अरे फलहरू फलाउने गर्छ। अनि त्यहाँबाट फरिसी र शास्त्रीहरूको बाहिरी देखिने बोली र व्यवहार अति नै धर्मी थियो। यसैले मानिसहरू उनीहरूको आदर गर्थे, सम्मान गर्थे, इज्जत गर्थे। बजारहरूमा जाँदाखेरि भनेको उनीहरूलाई मानिसहरूले चाहिँ दण्डवत गर्थे, ढोक्थे, प्रणाम गर्थे। किनभने बाहिरी देखावटी रूपमा उनीहरू जति धर्मी जीवन जिउने यहुदी समुदायमा विरलै मानिसहरू मात्रै पाउँथे। त्यति धर्मी देखिन्थे उनीहरू बाहिरबाट हेर्दाखेरि, उनीहरूको बोली व्यवहार। तर फरिसी र शास्त्रीहरूको हृदय चाहिँ दुष्ट कुराले भरिएको थियो। उनीहरूको हृदयको भण्डार कपटले, लोभले, घमण्डले, ईर्ष्याले, क्रोधले, आफू धर्मी छु भन्ने अहमताले, मानिसबाट आफ्नो प्रशंसा होस् भन्ने लालसाले र हत्या जस्ता दुष्ट सोच र विचारले उनीहरूको हृदय भरिएको थियो। त्यसैले उनीहरूको मुखबाट अरूको कुरा काट्ने, अरूलाई दोष लगाउने, अरूको बथुवाई गर्ने, अरूलाई घृणा गर्ने र अरूलाई होच्याउने बोल्ने जस्ता दुष्ट र कठोर शब्दहरू मात्रै उनीहरूको मुखबाट निस्केको हामी सुसमाचारका पुस्तकमा पाउँछौँ। हेर्नु है, लूका 6 अध्यायको 7 पदलाई हेर्नुहोस्। हामीहरूले हेर्दै गरेको 6 अध्यायको 7 पदलाई हेर्नुहोस्। येशूले शबत दिनमा अथवा उनीहरूको लागि, यहुदीहरूको लागि शबत दिन भनेको शनिबार हो, राइट? सो आज हामीहरूले भन्नुपर्दा हाम्रो लागि शबत दिन भनेको आज हो, आइतबार हो। येशूले शबत दिनमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतिले शास्त्री र फरिसीहरू उहाँको चेवामा थिए। देख्दै हुनुहुन्छ 7 पद? उनीहरूको हृदय के थियो? दुष्ट थियो। अनि उनीहरू के चाहन्थे त भन्दाखेरि, ओके, ख्रिस्टले यदि आजको शबत दिनमा चाहिँ यो व्यक्तिलाई कसैलाई निको पार्नुभयो भनेदेखि हामीलाई दोष लगाउने मौका मिल्छ, ठाउँ पाउँछौँ हामी। चेवामा थिए। येशू प्रभु मानिसलाई निको पार्ने असल काम गर्दै हुनुहुन्थ्यो, तर फरिसी र शास्त्रीहरू येशूलाई दोष लगाउने नियतले उहाँको चेवामा थिए। असल रुखले, खराब रुखले असल फल फलाउन सक्दैन। खराब रुख को हो त भनेर हामीहरूले यदि सुसमाचार पुस्तकमा हेर्ने हो भनेदेखि फरिसीहरू। त्यसैले येशूले अन्जरीको रुखलाई के दिनुभयो? श्राप दिनुभयो। अनि त्यो अन्जरीको रुख चाहिँ कसलाई प्रतिनिधित्व गर्छ त भन्नुहुन्छ भने फरिसी र शास्त्रीहरूलाई। शबाथ मानिसको भलाइको लागि थियो, तर फरिसीहरूले त्यसलाई कठोर नियम बनाएका थिए।
जब येशूले शबाथमा मानिसलाई निको पार्नुभयो, तिनीहरूले दया देखेनन्, येशूले देखाउनु भएको दया देखेनन्, येशूको प्रेमलाई देखेनन्, येशूको करुणालाई देखेनन्, येशूको अनुग्रहलाई देखेनन्, येशूको कृपालाई देखेनन्, बरु आरोप लगाउने मौका खोजे। है, हामीहरूको नियति हो त्यो, मानिसको नियति हो, होइन भन्नु त? हामी मान्छेको राम्रो कुरा हेर्दैनौँ, तर कहाँनिर कसरी म कसको गल्ती भेटाउन सक्छु र अनि त्यहाँबाट दोष लगाउन सक्छु भन्ने कुरा चाहिँ हामी खोज्दै हिँड्दै गर्छौँ। किनभने फरिसी र शास्त्रीहरू येशूलाई चिन्न, उहाँमा विश्वास गर्न वा सत्य खोज्नका लागि पछ्याइरहेका थिएनन् प्रियहरू। न हेर्नु है, तिनीहरू येशूका काम र वचनमा के गल्ती भेटाउन सकिन्छ र उहाँलाई आरोप लगाउन, बदनाम गर्न र मार्न सकिन्छ भनेर मौकाको खोजीमा उहाँको चियो गर्थे। येशूले असल काम गर्नुभयो, तर तिनीहरूको हृदय दुष्ट भएको कारण असल काम देखेर प्रभुको महिमा गर्नुको साटो 11 पदमा हेर्नुहोस् के भयो। 11 पदमा हेर्नुहोस्, तिनीहरू रिसले चुर भए र येशूलाई के गरौँ भनी आपसमा मतो गर्न लागे। देख्दै हुनुहुन्छ त दुष्ट हृदयको फल। खुसी हुनु होइन, आनन्दित हुनु होइन मान्छे निको भएको कारण। प्रभुले देखाउनु भएको दया, प्रभुले देखाउनु भएको महानता, प्रभुले देखाउनु भएको कृपा, प्रभुले देखाउनु भएको चाहिँ करुणाप्रति चाहिँ प्रेमप्रति चाहिँ उनीहरू खुसी भएर चाहिँ प्रभुको स्तुति गर्नु होइन, तर उनीहरू के गर्न थाले? रिसले चुर भए र येशूलाई के गरौँ भनी आपसमा महत्व गर्न लागे। That's the human heart, मान्छेको हृदय। फरिसीहरू येशूको नजिक थिए, तर येशूलाई प्रेम गर्न होइन, उहाँलाई दोषी ठहर गरेर उहाँलाई मार्ने दाउको खोजीमा उनीहरू येशूको साथमा रहन्थे। अनि इभेन्चुअली हामीहरूले देख्छौँ यसले फरिसी र शास्त्रीको हृदय कति दुष्ट थियो भनेर प्रकट गर्यो। बाहिरी रूपमा सज्जन धर्मी देखिने फरिसीहरूको भित्री हृदयको भण्डार दुष्ट कुराहरूले भरिएको कारण उनीहरूको बोली र व्यवहार पनि दुष्ट थियो। यसकारण येशू प्रभुले मत्ती 12:34 पदमा फरिसीहरूलाई भन्नुभयो, लेखेर लैजान सक्नुहुन्छ, मत्ती 12 अध्यायको 34 पदमा फरिसीहरूलाई येशू प्रभुले भन्नुभयो, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। सो उनीहरूको हृदय नै दुष्ट थियो। हृदय दुष्ट भइसकेपछि उनीहरूले कसरी असल बोल्न सक्छ, कसरी असल गर्न सक्छन्, कसरी असल फल फलाउन सक्छन् उनीहरूले? न। त्यसैले येशूका शब्दहरू यहाँनिर विचार गर्नुहोस्। उहाँले के भन्नुभयो? ए सर्पका बच्चा हो। सर्पले के अरे मान्छेलाई डस्छ। सो तिमीहरू चाहिँ के गर्छौ? मलाई डस्न बसिरहेका छौ, मलाई डस्ने मौका खोजिरहेका छौ, किनकि तिमीहरूको हृदय दुष्ट छ। तिमीहरूको हृदयमा कोब्राको विष छ, गोमन सर्पको विष छ, अनि त्यही नै उकल्छौ तिमीहरू। देख्दै हुनुहुन्छ? मानिसले जे र जस्तो बोल्छ प्रियहरू, आफ्नो हृदयमा जे कुराले भरिएको हुन्छ त्यही अनुसार नै बोल्छ। कुनै असल रुखले खराब फल फलाउँदैन। यदि हृदयको भण्डार परमेश्वरको वचनले भरिएको छ भने हामी प्रभुको महिमा हुने, एकअर्कालाई ख्रिस्टमा निर्माण गर्ने, हृदय टुटेकाहरूका लागि मरहमपट्टि लगाउने अनि रिस निराशहरूलाई उत्साह र हौसला मिल्ने, सान्त्वना दिने हाम्रो बोली र सुन्नेहरूलाई अनुग्रह मिल्ने खालको हाम्रो बोली हुन्छ। हेर्नु है, किनभने कुनै असल रुखले खराब फल फलाउँदैन। असल रुखका फलहरू केवल राम्रै मात्रै हुन्छन्, असलै मात्रै हुन्छन्। उसले असलै मात्रै फल दिन्छ, उसमा कुनै पनि खराबी भेटिँदैन, कुनै पनि फलमा खराबी भेटिँदैन। न त येशूले भन्नुहुन्छ, न त खराब रुखले असल फल फलाउँछ। यदि हाम्रो हृदयको भण्डार फरिसी र शास्त्रीहरूको चाहिँ कपटले, लोभले, घमण्डले, ईर्ष्याले, क्रोधले, अरूको कुरा काट्ने बानीले, आफू धर्मी छु भन्ने अहमताले, मानिसहरूबाट आफ्नो प्रशंसा होस् भन्ने लालचले र अरूलाई दुष्ट नष्ट गर्ने जस्ता दुष्ट सोच र विचारले भरिएको छ भने हाम्रो मुखबाट असल, अरूलाई ख्रिस्टमा निर्माण गर्ने, हृदय टुटेकाहरूलाई उत्साह र हौसला दिने, परमेश्वरको महिमा र प्रशंसा हुने, ख्रिस्टको बढाइ गर्ने, ख्रिस्टबाट पाइने उद्धार र मुक्तिको सुसमाचार मानिसहरूलाई सुनाउने जस्ता असल, अनुग्रही, कृपालु, दयालु, प्रेमी बोली हाम्रो मुखबाट निस्किन सक्दैन। देख्दै हुनुहुन्छ? किनभनेदेखि हाम्रो मुखबाट तिनै बोलीहरू पनि निस्किन्छन् जो हाम्रो हृदयमा अलरेडी बसेको छ, अलरेडी भण्डार भएका छ। किनभने खराब रुखले यी यस्ता असल फल फलाउन सक्दैन। यसैले प्रिय मण्डली, हाम्रो लागि गम्भीर गम्भीर प्रश्न यो हो, हामी मण्डली किन आउँछौँ? के हामी मानिसहरूको नजरमा राम्रो देखिन, आफ्नो प्रशंसा र सम्मान खोज्न आउँछौँ, वा हामी प्रभुको आराधना गर्न, उहाँको स्तुति र महिमा गर्न र प्रेममा सत्य बोल्दै एकअर्कालाई ख्रिस्टमा निर्माण गर्न आउँछौँ? किन आउँछौँ? यसो त्यो भनेको हाम्रो लागि गम्भीर प्रश्न हो। हामी मण्डलीमा ख्रिस्टको सुसमाचार सुनाउन र सुन्न आउँछौँ वा अरूको कुरा काट्न, आलोचना गर्न, दोष लगाउन र बदख्वाई फैल्याउन आउँछौँ? यो भनेको एउटा वास्तवमै हामीहरूले गम्भीर भएर सोच्ने प्रश्नहरू हुन्। म जान्छु त किन जान्छु? हामी यहाँ पवित्र आत्माद्वारा परिवर्तन हुन आउँछौँ वा बाहिरी धार्मिक देखिए तापनि भित्र पुरानै कटुता, घमण्ड, ईर्ष्या र कपट बोकेर आउँछौँ? मण्डली भनेको त एउटा सन्तहरू भेला हुने ठाउँ हो। सन्तहरू भेला हुने ठाउँमा त के हुन्छ त भन्नुहुन्छ भने केवल त्यहाँनिर असल कुराहरू मात्रै हुन्छन्, निर्माण गर्ने कुराहरू हुन्छन्, हौसला दिने कुराहरू हुन्छन्, ख्रिस्टमा उत्साह दिने कुराहरू हुन्छन्, एकले अर्कालाई निर्माण गर्ने कुराहरू हुन्छन्। पवित्र आत्माका फलहरू चाहिँ हाम्रो जीवनबाट देखिन्छन्, सन्तहरूको जीवनबाट। कुनै पनि नराम्रो फल देखिँदैन, चाहे मण्डलीमा होस्, चाहे हामी बस्ने घरमा होस्, चाहे हामी काम गर्ने ठाउँमा होस्। नो, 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 एकनासै हुन्छ सन्तको जीवन, चाहे मण्डलीमा होस्, चाहे मण्डलीभन्दा बाहिर होस्, चाहे घरमा होस्, चाहे काम गर्ने ठाउँमा होस्, चाहे बजार जाँदा होस्, एक नासै हुन्छ प्रियहरू सन्तको जीवन, एक नासै, परिवर्तन भइराख्ने हुँदैन। मण्डलीमा एउटा प्रकारको जीवन, घरमा एक प्रकारको जीवन, काम गर्ने ठाउँमा एक प्रकारको जीवन, अनि बजार जाँदाखेरि अर्को प्रकारको जीवन। नो, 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 सन्तको जीवन एकै नासै हुन्छ। प्रिय मण्डली, परमेश्वर हाम्रो उपस्थितिलाई मात्र होइन, हाम्रो हृदयलाई हेर्नुहुन्छ।
यदि हाम्रो मुखबाट निरन्तर आलोचना, गुनासो, विभाजन, प्रेमविहीन शब्दहरू निस्कन्छन् भने त्यसले हाम्रो हृदय ख्रीष्टको अनुग्रहले भरिएको छैन भन्ने कुरा प्रष्ट देखाउँछ। किनकि अनुग्रह पाएको हृदय, अनुग्रहले परिवर्तन गरिएको हृदय, अनुग्रहले चाहिँ नवीकरण गरेको हृदयमा भनेको केवल परमेश्वरका महिमित कुराहरू मात्रै हुन्छ। जुन कुराले परमेश्वरको महिमा गर्दैन त्यो कुरा हुँदैन। किनकि सन्तहरूको हृदयमा परमेश्वरको वचन प्रशस्त बास गरेको हुन्छ। सोच्नुहोस् त एकचोटि, यदि तपाईँ र मेरो हृदयको भण्डारमा परमेश्वरको वचन प्रशस्त बास गरेको छ भनेदेखि त्यहाँ के हुन्छ? केवल परमेश्वरको महिमा हुने काम हुन्छ, केवल परमेश्वरको प्रशंसा हुने काम हुन्छ। मण्डली ख्रीष्टको शरीर हो र हामी प्रत्येक अङ्गहरू हौँ। हेर्नु है, यसैले चाहे मण्डलीभित्र होस् वा बाहिर, हाम्रो बोली मानिसहरूलाई तोड्ने होइन, निर्माण गर्ने हुनुपर्छ। हाम्रो मुख पाप फैल्याउने होइन, सुसमाचार घोषणा गर्ने हुनुपर्छ। हाम्रो जीवन आफ्नै महिमा होइन, ख्रीष्टको महिमा खोज्ने हुनुपर्दछ। चाहे जहाँ पनि होस् त्यो, चाहे मण्डलीमा होस्, चाहे मेरो कोठामा होस्, चाहे काम गर्ने ठाउँमा होस्, मेरो जीवनले परमेश्वर येशूको महिमा गरेको हुनुपर्दछ। मेरो बोलीले येशूको महिमा गरेको हुनुपर्दछ। अनि त्यो एकनासै हुन्छ सन्तहरूको बोली, सन्तहरूको व्यवहार। प्रिय मण्डली, म तपाईँहरूलाई येशू प्रभुको वचन, सत्य वचनबाट गम्भीर चेतावनी दिन्छु। आज गम्भीर चेतावनी दिन्छु म तपाईँहरूलाई, किनकि म तपाईँहरूलाई प्रेम गर्छु। र चेतावनी यो मैले दिएको होइन, येशू प्रभु स्वयंले दिनुभएको। मत्ती 12 अध्यायलाई निकाल्नु सबैजनाले, किनभने म तपाईँले पढेको चाहन्छु, त्यो तपाईँको आँखाले पढेको, आँखाले हेरेर पढेको चाहन्छु म। It's very serious. हाम्रो बोली भनेको हाम्रो बोलीले हाम्रो अनन्तको निर्णय गर्छ। मत्ती 12 अध्यायको 36 देखि 37 पदलाई हेर्नुहोस्, के भन्नुभएको छ ख्रीष्टले त्यहाँनिर। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। It's not joke. म तपाईँहरूलाई यहाँ मजाक गर्दै छुइनँ। It's really serious. बोली भनेको रियली सिरियस कुरा हो। किनभनेदेखि बोली परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा सबैभन्दा उत्तम के अरे उपहार हो तपाईँ र मलाई दिनुभएको। कोही केही संसारको अरू सृष्टि केही पनि बोल्दैन, केवल तपाईँ र म मात्रै बोल्छौँ, किनकि प्रभुले तपाईँ र मलाई त्यो बोली दिनुभएको छ। त्यसैले येशूले के भन्नुहुन्छ? म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिस बोल्दछ त्यसको न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ। यसको अर्थ बुझ्नुहोला, येशूले भन्न खोज्नुभएको के हो? अन्तिम न्यायको दिनमा हामीले बोलेका हरेक व्यर्थका पापपूर्ण, घमण्डी, कठोर, प्रेमविहीन शब्दहरू नै हाम्रो विरुद्धमा साक्षी भएर उभिनेछन्। हाम्रो विरुद्धमा अरू कोही पनि उभिँदैन, तपाईँ र मेरो बोली उभिन्छ अनि दोष लगाउँछ तपाईँ र मलाई त्यतिखेर हाम्रो बोलीले। देख्दै हुनुहुन्छ? त्यतिखेर हाम्रो बोलीले भन्छ, तैँले यो बोलेको होस् कि होइनस्। नकार्न सक्छौँ हामी? प्रभुले ठुलो स्क्रिनमा देखाउनुहुन्छ हाम्रो जीवनलाई, त्यहाँ नकार्न सकिँदैन। हेर्नु है, त्यसैले हाम्रा बोलीहरू नै हाम्रो विरुद्धमा साक्षी भएर उभिनेछन् र हामी दोषी ठहरिनेछौँ भने अर्कोतर्फ हाम्रो बोलीहरू हाम्रो पक्षमा खडा भएर हामी निर्दोष भएको साक्षी दिनेछन् भनी येशू भन्नुहुन्छ। यदि हाम्रो बोली अनुग्रही छ, कृपालु छ, प्रेमी छ, करुणामय छ, दयालु छ, निर्माण गर्नेछ, हौसला दिनेछ, उत्साह दिनेछ भनेदेखि अन्त्यको दिनमा हाम्रो बोली नै खडा भएर के भन्छ? यस, यी मान्छेले उसले बोलेका बोली यी मात्र हो। हाम्रो बोलीले नै हामीहरूलाई निर्दोष ठहर गर्नेछ। हामी भन्छौँ नि परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वरले त त्यहाँनिर के अरे सिंहासनमा बस्ने मात्रै हो, न्याय गर्ने त तपाईँ र मेरो हाम्रै बोलीले हो, हाम्रै व्यवहारले हो, हाम्रै चरित्रले हो। त्यसैले it's serious, it's very serious. यसैले प्रेरित पावल भन्छन्, गलातीको पुस्तकलाई पल्टाउनुहोस्। गलातीको पुस्तक 6 अध्यायको 7 र 8 पदमा पावल यसरी लेख्छन्, प्रेरित पावल। सबैले पल्टाउनु भयो गलाती 6 अध्याय, लेखेर पनि लानु होला, लगेर पढ्नु पनि होला। पावलले भन्छन्, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। देख्दै हुनुहुन्छ त? आज धेरै मानिसहरू ठट्टा गरिरहेछन् परमेश्वरसँग। ए मैले जस्तो जीवन जिए पनि हुन्छ, मैले जस्तो बोले पनि हुन्छ, मैले जे गरे पनि हुन्छ, प्रभु भनेकै छु, के फरक पर्यो र, है? तर पावलले स्पष्ट रूपमा के भन्छन्, धोकामा नपर, परमेश्वरसँग ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ, देख्दै हुनुहुन्छ त्यहाँनिर, आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। दुईटा कटनी हुन्छन् आज तपाईँ र मैले रोपेको बिउले। तपाईँ र मेरो बोली भनेको बिउ हो, त्यसले फल फलाउँछ, एउटा सर्वनाशको फल फलाउँछ, एउटा अनन्त जीवनको फल फलाउँछ। देख्दै हुनुहुन्छ? हामीहरूले आज बोलेको, अहिले बोलेको, भर्खरै बोलेको, एकछिनमा बोलेको, भरे बोलेको, भोलि बोलेको, हामीहरूले पर्सि बोलेको, महिना दिन पछाडि बोलेको सबै बिउ हुन्, हामी रोपिराखेका छौँ। अनि अन्त्यमा दुई प्रकारको फल फलाउँछ ती बोलीहरूले। असल छ भनेदेखि अनन्त जीवनको फल फलाउँछ, पापमय स्वभावमा छ भनेदेखि सर्वनाशको फल फलाउँछ। आज हामीले बोलेका प्रत्येक शब्दहरू साधारण बोली होइन प्रियहरू। साधारण नसम्झिनु होला तपाईँको बोलीलाई। No, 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 it's not, it's a gift. परमेश्वरले तपाईँलाई मलाई उपहारमा दिनुभएको बोली। सो how we use, कसरी हामी हाम्रो बोली प्रयोग गर्छौँ, it's matter to God. परमेश्वरलाई महत्त्व राख्छ त्यो कुराले। हेर्नु है त, हाम्रो मुखबाट निस्किने शब्दहरूले या त जीवनतर्फ डोर्याउँछ मण्डली, या त विनाशतर्फ। हाम्रो बोलीले अनन्त जीवन वा सर्वनाश, यी दुई मध्ये कुन बाटोमा हामी हिँडिरहेका छौँ भन्ने कुरा प्रकट गर्छ। हाम्रो बोलीले नै तय गर्ने हो हामी कुन बाटोमा हिँड्दैछौँ, विनाश, अनन्त जीवन। यसमा स्वर्गीय गएपछि मात्रै थाहा हुने होइन त प्रियहरू। अहिले हामीहरू जस्तो जीवन जिउँदैछौँ त्यसैले प्रकट गर्छ कि हामी कहाँ जाँदैछौँ, हामी साँघुरो बाटोमा हिँड्दैछौँ अथवा हामी फराकिलो बाटोमा हिँड्दैछौँ। It's today, now, अहिले यो जीवनमा संसारमा हुँदाखेरि। किनकि शब्दहरू केवल आवाज होइनन्, ती हाम्रो हृदयको फल हो र तिनै शब्दहरूले हाम्रो न्यायको दिनमा हाम्रो बारेमा साक्षी दिनेछन्। यसैले भजन सङ्ग्रह 51लाई पल्टाउनुहोस्।
सबै पदहरू तपाईहरुले हेरेको चाहन्छु प्रियहरूमा। भजन सङ्ग्रह 51 को 10 पदलाई पल्टाउनुहोस्। दाउदले के भन्छन् त्यहाँनिर? दाउद प्रार्थना गर्दै भन्छन्, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। देख्दै हुनुहुन्छ दाउदको चाहना के हो? हिनो दाउदलाई थाहा थियो अशुद्ध हृदयले केवल अशुद्ध कुराहरू मात्रै फलफलाउँछ। देख्दै हुनुहुन्छ यहाँनिर ध्यान दिनु होला, दाउदले किन शुद्ध हृदय सिर्जनुहोस् भनेर उनले भने? सोच्न सक्नुहुन्छ किन? यो भजन सङ्ग्रह दाउदले पश्चाताप गरेको भजन सङ्ग्रह हो। के को लागि पश्चाताप गरेका थिए दाउदले? बाथसेबासँग व्यभिचार गरे। अब हेर्नुहोस्, अब दुष्ट हृदयबाट के हुन्छ, अशुद्ध हृदयले कस्ता फल फलाउँछ। उनले पहिले त के गरे? बाथसेबासँग व्यभिचार गरे। अनि व्यभिचार गरिसके पछाडि अनि त्यहाँबाट उनको श्रीमानलाई बोलाए, उरियालाई। अनि उरियालाई बोलाएर धोका दिएर घर पठाउने प्रयास गरे। देख्दै हुनुहुन्छ एउटा नराम्रो कामबाट कसरी अर्को नराम्रो काम हुँदैछ। अनि उसलाई घर जा भनेर भनेपछि उरिया जान मानेनन्, किनभने उरिया गएका थिए भनेदेखि दाउदले गरेको व्यभिचारको ढाकछोप हुने थियो। तर उरिया गएनन्। 2 दिनसम्म उनले प्रयास गरे उनलाई घर पठाउन, तर उनी गएनन्। अनि तेस्रो दिनमा पत्र लेखे। पत्र लेखेर अनि त्यहाँबाट कमान्डरलाई के भने भनेदेखि उरियालाई के अरे लडाइँको अगाडि जानको लागि भनेर त्यहाँ मार। अनि त्यहाँबाट जोयाब भन्ने व्यक्तिले के गर्यो त भन्नुहुन्छ भने त्यसरी नै उरियालाई चाहिँ के अरे लडाइँको मैदानमा अगाडि सार्यो। अनि त्यहाँबाट दुश्मनले उसलाई मार्यो। अनि चिठी लेखेर उसले खबर पठायो, ओके तिम्रो शत्रु मरिसकेको छ। अनि त्यहाँबाट दाउदले गएर बाथसेबालाई लिएर आयो। देख्दै हुनुहुन्छ एउटा गल्तीको कारण जब मान्छेको हृदय दुष्ट हुन्छ त्यो हृदयले दुष्टै मात्रै के अरे निकाल्दछ, दुष्टै कुराहरू मात्रै निस्किन्छन्। अनि त्यहाँबाट नातानलाई परमेश्वरले पठाउनु भयो, अगमवक्तालाई। अनि अगमवक्ता गएर अनि त्यहाँबाट दाउदलाई एउटा कहाँ के अरे उखान भने। अनि उखान भनेपछि अनि दाउद पुरा रिसले चुरिए। सामुएलको किताबमा पढ्नु होला। अनि पुरा रिसले चुरिँदै उनले के भन्यो भने त्यस्तो काम गर्ने मान्छे मारिनुपर्छ भनेर भने। अनि त्यहाँबाट नातान अगमवक्ताले के भने, त्यो मान्छे तपाईँ नै हो, तपाईँले गर्नुभयो त्यो दुष्ट काम। अनि त्यसपछि दाउदले यो प्रार्थना गरेर प्रभुसँग पश्चाताप गरे, प्रभु यदि तपाईँले शुद्ध हृदय सिर्जना गर्नु भएन भनेदेखि मैले राम्रो काम गर्न सक्दिनँ। अनि उनले भन्छन्, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। दाउदले किन यस्तो प्रार्थना गरे? किनकि उनले बुझेका थिए कि अशुद्ध हृदयले परमेश्वरलाई महिमा दिने बोली बोल्न सक्दैन। पापले भरेको हृदयले जीवन दिने वचन होइन, विनाश गर्ने शब्दहरू निकाल्छ। त्यसैले दाउद केवल बाहिरी सुधार चाहँदैनथे, बाहिरी सुधार चाहँदैनथे, उनी नयाँ हृदय चाहन्थे। त्यसैले प्रार्थना गरेका छन्। शुद्ध हृदय पाएपछि दाउदको चाहना के थियो? उनले गरेको चाहना के हो? 13 पदमा हेर्नुहोस्, तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु। देख्दै हुनुहुन्छ शुद्ध हृदय भएको मान्छे कस्तो हुन्छ? शुद्ध हृदय भएको मान्छेले पाप गर्ने होइन, तर पापी र अपराधीहरूलाई प्रभुको मार्ग देखाउने चाहिँ काम गर्छ। हेर्नु है त। अनि त्यहाँबाट उनले भन्छन्, अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु। के दिनेछु? तपाईँका मार्गको शिक्षा दिनेछु।
तपाईँको मार्गबाट भट्काउने शिक्षा होइन, तर अपराधीहरूलाई तपाईँको मार्गमा हिँड्ने शिक्षा दिनेछु, तपाईँको वचन सिकाउनेछु, तपाईँको वचन बोल्नेछु। हेर्नु है, र पापीहरू के हुनेछन्? तपाईँतर्फ फर्किनेछन्। हालेलुया। यस, चाहना देख्दै हुनुहुन्छ? शुद्ध हृदय पाएपछि उनले के गर्न चाहन्छन्? शुद्ध हृदय दिनुहोस् मलाई, म केवल तपाईँको महिमा गर्न चाहन्छु, केवल तपाईँको निम्ति जिउन चाहन्छु, केवल तपाईँको निम्ति म जे पनि गर्न चाहन्छु तपाईँको निम्ति गर्न चाहन्छु। शुद्ध हृदय, शुद्ध हृदयले जहिले पनि के चाहन्छ त भन्नुहुन्छ भने कसरी परमेश्वरको महिमा हुन्छ, कसरी पापीहरूले अपराधीहरूले परमेश्वरलाई चिन्छन्, कसरी चाहिँ म परमेश्वरको एउटा काम लाग्ने भाँडो बन्न सक्छु। दाउद प्रभुको धार्मिकताको स्तुति गाउन चाहन्थे। उनी आफ्नो मुखद्वारा परमेश्वरको प्रशंसाको घोषणा गर्न चाहन्थे। देख्दै हुनुहुन्छ? उनले आफ्नो बोली मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान होइन, परमेश्वरतर्फ फर्काउन प्रयोग गर्न चाहन्थे। शुद्ध हृदयको चाहना त्यो हो। शुद्ध हृदय भनेको जब म बाहिर निस्किन्छु, कुनै नेपालीलाई भेट्छु अथवा जहाँ म मण्डलीमा हुन्छु, मण्डलीमा आउँदाखेरि आफ्ना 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 परिवारसँग, आफ्ना के अरे मण्डली सदस्यहरूसँग मैले यो सोचेर आउँछु, आज म गएर के योगदान दिन सक्छु, कसलाई म केमा निर्माण गर्न सक्छु, कसलाई म ख्रिस्टमा निर्माण गर्न सक्छु, कसलाई म ख्रिस्टमा हौसला दिन सक्छु, कसलाई म ख्रिस्टमा के अरे उत्साह दिन सक्छु, कसलाई म ख्रिस्टमा बढाउन सक्छु, त्यो सोचेर हामी मण्डली आउँछौँ। अनि मण्डली आउँदै गर्दाखेरि बाटोमा कोही नेपालीहरू भेटियो भनेदेखि हामी तुरुन्तै उसलाई कुनै न कुनै बहाना खोजेर हामी सुसमाचार सुनाउँछौँ। घर फर्कँदाखेरि हामी के अरे बहाना खोजेर सुसमाचार सुनाउँछौँ। हामीहरू के अरे बाटो हिँड्दाखेरि कोही नेपालीहरू भेटियो भनेदेखि हामी रोकेर बहाना खोजेर पनि हामी सुसमाचार सुनाउँछौँ। किनकि एउटा शुद्ध हृदय भएको मानिसले केवल परमेश्वरको महिमा हुने बोली बोल्न चाहन्छ। अनि त्यो तपाईँ र म हो, तपाईँ र म हो। तपाईँ र ममा पवित्र आत्मा बास गर्नुहुन्छ। यदि वास्तवमै तपाईँ र ममा पवित्र आत्मा बास गर्नुहुन्छ भनेदेखि त्यो हाम्रो चाहना हुन्छ, त्यो हाम्रो इच्छा हुन्छ। देख्दै हुनुहुन्छ? प्रिय मण्डली, पवित्र आत्माद्वारा शुद्ध भएको हृदय सधैँ जीवन दिने वचन बोल्न रुचाउँछ। अपराधीहरूलाई प्रभुको मार्ग सिकाउन चाहन्छ, पापीहरूलाई पश्चातापमा बोलाउन चाहन्छ, प्रभुको धार्मिकताको स्तुति गर्न चाहन्छ र आफ्नो मुखद्वारा परमेश्वरको महिमा घोषणा गर्न चाहन्छ। अनुग्रहले परिवर्तन भएको हृदयले संसारका विषालु शब्दहरू होइन, आत्माका जीवन दिने जीवनदायी वचनहरू रोप्दछ सधैँभरि। सो म जब बोल्छु मैले रोपिरहेको हुन्छु, चाहे असल चाहे खराब। अनि मैले जे रोपेको छु त्यसले कि त विनाशको कटनी हुनेछ कि त अनन्त जीवनको कटनी हुनेछ। सो हामीहरूको बोली भनेको अनन्त जीवनको कटनी गर्ने हुनुपर्छ, होइन भन्नु त कि होइन? जब तपाईँ र म एउटा नेपालीसँग एउटा के अरे एउटा नेपाली जसले ख्रिस्टलाई चिनेको छैन, यदि उसलाई हामीले सुसमाचार सुनाएर ऊ ख्रिस्टमा फर्क्यो भनेदेखि हामीहरूले के को वचन रोप्यौँ भन्नु त? के को वचन रोप्यौँ भन्नु त? अनन्त जीवनको, राइट? सो हो, अनन्त जीवनको फल फल्यो कि फलेन? सो कन्स्टेन्टली हामीहरूले सोच्नुपर्ने हुन्छ। हामीहरूको बोली हामी फाल्तुमा बोल्न हामीहरूलाई बोलिदिएको होइन, हो हल्ला गर्न बोलिदिएको होइन, अनन्त जीवनको बिउ रोप्न बोलिदिएको। सो हामीहरूले बोलेका कुराहरूले जीवन उत्पादन गर्नुपर्दछ। के उत्पादन गर्नुपर्छ अरे? जीवन उत्पादन गर्नुपर्छ।
र त्यो पनि अनन्त जीवन। हेर्नु है त, यदि प्रश्न भनेको हाम्रो बोलीको मात्र होइन प्रियहरू, हाम्रो हृदयको बोलीको मात्रै होइन। यदि हृदय ख्रीष्टको आदर, भय, प्रशंसाले भरिएको छ भने हाम्रो मुखबाट पनि ख्रीष्टको सत्य, ख्रीष्टको प्रेम, ख्रीष्टको अनुग्रह र ख्रीष्टको जीवन दिने बोलीहरू बग्ने गर्दछ। किनकि हामीहरूको हृदय ख्रीष्ट जब भरिनुहुन्छ तब त्यहाँबाट केवल ख्रीष्टको महिमा हुने कुराहरू मात्र निस्किन्छ। धेरै मानिसहरू स्वर्ग जान चाहन्छन्, होइन भन्नु त? के होइन? चाहन्छन् नि। धेरै मानिसहरू स्वर्ग जान चाहन्छन्, तिनीहरू स्वर्गको आनन्द पाउन चाहन्छन्, शान्ति र अनन्त जीवनको आशा गर्छन्। तर समस्या के हो भने तिनीहरू पृथ्वीमा हुँदा स्वर्गीय जीवन जिउन चाहँदैन। स्वर्ग जाने त सबैलाई इच्छा छ, चाहना छ, सबै चाहन्छन्, ओ म स्वर्ग जाने हो, या या या, तर स्वर्गीय जीवन संसारमा जिउन चाहिँ कोही पनि चाहँदैन। स्वर्गीय जाने मानिसको जीवन त संसारमा पनि के अरे स्वर्गीयकै मानिसको जस्तो हुनुपर्ने होइन र भन्नु त? एक नासै हुनुपर्ने होइन र? कि होइन? हो नि, होइन र? तर धेरै मानिसहरू छन् जो स्वर्ग चाहिँ जान चाहन्छन् तर संसारमा स्वर्गीय जीवन जिउन चाहँदैन। तिनीहरू स्वर्गको महिमा चाहन्छन् तर स्वर्गका राजा येशू ख्रीष्टको अधीनमा बस्न चाहँदैन। सोच्नुहोस् न प्रियहरू, यदि तपाईँ र म संसारमा हुँदाखेरि ख्रीष्टको अधीनमा बस्न चाहँदैनौँ भनेदेखि स्वर्गीय गएर चाहिँ हामीहरूलाई कुन कुराले ख्रीष्टको अधीनमा बस्न इच्छा दिन्छ त? प्रियहरू, धेरै मानिसहरू छन्, तिनीहरू स्वर्गीय आनन्द चाहन्छन् तर पवित्रता चाहँदैनन्। स्वर्गीय इनाम चाहन्छन् तर क्रुस बोक्न चाहँदैनन्। स्वर्गीय नागरिक बन्न चाहन्छन् तर संसारकै भाषामा बोल्न, संसारकै इच्छामा बाँच्न र संसारकै चरित्रमा रमाउने जस्तो प्रवृत्ति चाहिँ छोड्न चाहँदैनन्। प्रिय मण्डली, स्वर्गीय केवल जाने ठाउँ मात्र होइन, त्यो पवित्र मानिसहरूको राज्य हो। यदि कसैको हृदय, बोली, व्यवहार र जीवन अहिले पनि संसार, पाप, घमण्ड, कटुता र दुष्टताले भरिएको छ, यदि हाम्रो बोली अझै पनि गुनासो गर्छौँ, कुरा काट्छौँ, झुट, घमण्ड, अशुद्धता र प्रेमविहीन शब्दहरू नै बोल्छौँ भने त्यसले हाम्रो हृदय अझै परिवर्तन भएको देखाउँदैन। स्वर्गको आशा गर्ने मानिसले स्वर्गीय चरित्र, स्वर्गीय सोचाइ, स्वर्गीय प्रेम र स्वर्गीय बोली वचन सहित अहिलेदेखि नै स्वर्गीय जीवन जिउन सुरु गर्नु पर्दछ। स्वर्गीय जीवन जिउने भनेको स्वर्ग पुगेर मात्रै होइन, सुरु यहाँबाट हुन्छ स्वर्गीय जीवन। It's already तपाईँ र म स्वर्गीय जीवन पाएका मानिसहरू हौँ। त्यसैले त्यो स्वर्गीय जीवन हामी स्वर्गमा गएर मात्रै जिउने होइन, स्वर्गीय जीवन हामीहरूले यहाँबाट जिउन सुरु गर्नुपर्ने हुन्छ। किनकि जो मानिस पृथ्वीमा ख्रीष्टसँग हिँड्न चाहँदैन उसले अनन्तकालसम्म ख्रीष्टसँग बस्ने आशा कसरी गर्न सक्छ? किनकि हाम्रो मुखबाट निस्किने बोलीले हाम्रो हृदयको वास्तविक अवस्था प्रकट गर्छ। प्रिय मानिसले बाहिरबाट आफूलाई जतिसुकै धर्मी, नम्र वा आत्मिकी देखाउन खोजे पनि उसको बोलीले उसको हृदयभित्र के भरिएको छ भन्ने कुरा प्रकट गरिहाल्छ। असल हृदयबाट असल वचन निस्किन्छन् र दुष्ट हृदयबाट दुष्ट वचन निस्किन्छन्। यसैले केवल बाहिरी बोली होइन प्रियहरू, बाहिरी बोली र व्यवहार सुधार गर्ने प्रयास प्राप्त हुँदैन। मानिसलाई नयाँ शब्दभन्दा पहिले नयाँ हृदय चाहिन्छ।
हाम्रो हृदय पवित्र आत्माद्वारा शुद्ध गरिएको, ख्रीष्ट प्रभुद्वारा परिवर्तन गरिएको र ख्रीष्टका वचनहरूले प्रशस्त भरिएको हुन आवश्यक छ। त्यसै पावलले भनेका होइनन्, तिमीहरूको हृदयमा परमेश्वरको वचन प्रशस्तका साथ बास गरोस्। हाम्रो हृदयको भण्डारमा अहिले पनि धेरै खराब कुराहरू लुकेका हुन सक्छन्। घमण्ड हुन सक्छ, ईर्ष्या हुन सक्छ, कटुता हुन सक्छ, अशुद्ध सोचाइ हुन सक्छ, गुनासो हुन सक्छ, आलोचना हुन सक्छ, आफू धर्मी छु भन्ने हुन सक्छ र प्रेमविहीनता हुन सक्छ। यी कुराहरूलाई केवल आफ्नै इच्छा शक्तिले हटाउन सकिँदैन। तिनको स्थानमा परमेश्वरका शुद्ध, पवित्र, सत्य र धर्मी वचनहरू प्रतिस्थापना गर्नुपर्छ अनि मात्र हामीहरूले ती कुराहरू हटाउन सक्छौँ। यसकारण विश्वासीको जीवनमा परमेश्वरको वचन अत्यन्तै आवश्यक छ, अत्यन्तै आवश्यक। यो अलिकति आवश्यकको कुरा होइन। जब मानिस नियमित रूपमा बाइबल पढ्छ, मनन गर्छ, सुन्छ र आज्ञा पालन गर्छ, तब पवित्र आत्माले त्यही वचनद्वारा उसको हृदयलाई परिवर्तन गर्नुहुन्छ। सोच्नुहोस् एकछिनको लागि, हामीहरूको 15 मिनट के अरे आधी घन्टाको बाइबल अध्ययन हुन्छ। म तपाईँहरूलाई सोच्नको लागि यो सहयोग गर्न खोज्दैछु। यदि तपाईँ सोच्दै हुनुहुन्छ, ओ मण्डलीमा आधी घन्टाको बाइबल अध्ययन हुन्छ, त्यो बाइबल अध्ययनमा म पुग्न चाहन्न भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँको हृदय आफै के अरे तलास गर्नुहोस्, तपाईँको हृदय कस्तो छ भनेर। किनकि त्यो बाइबल अध्ययन त तपाईँ र मेरो के अरे उन्नतिको लागि, तपाईँ र मेरो प्रगतिको लागि, तपाईँ र मलाई निर्णय गर्नको लागि हो। अनि त्यही बाइबल अध्ययनमा हामी आउन चाहँदैनौँ, बस्दैनौँ भनेदेखि I don't know, it's real question. हामीले आफ्नो हृदयलाई तलास गर्ने कुराहरू हुन्। जब मानिस नियमित रूपमा बाइबल पढ्छ, मनन गर्छ, सुन्छ, आज्ञा पालन गर्छ, तब पवित्र आत्माले त्यही वचनद्वारा उसको हृदयलाई परिवर्तन गर्नुहुन्छ। बिस्तारै उसको सोचाइ बदलिन्छ, इच्छा बदलिन्छ, बोली बदलिन्छ र जीवन बदलिन्छ। वचन बिना त्यो हुन सक्दैन। यो परिवर्तन मानव प्रयासले मात्र सम्भव हुँदैन प्रियहरू। यो परमेश्वरको अनुग्रह र पवित्र आत्माको कार्य हो। अनि त्यो कार्य चाहिँ प्रभुले आफ्नो वचनद्वारा गर्नुहुन्छ। तर परमेश्वरले सामान्यतः आफ्नो वचनद्वारा नै मानिसहरूलाई परिवर्तन गर्नुहुन्छ, वचनद्वारा। यसैले नियमित बाइबल पाठ, प्रार्थना र बाइबल अध्ययन विकल्प होइन, आवश्यक हो विश्वासीहरूको लागि। यदि हाम्रो हृदय परमेश्वरको वचनले भरिँदैन भने सांसारिक दुष्ट कुराहरूले भरिनेछन्। तर यदि हाम्रो हृदय ख्रीष्टका वचनहरूले प्रशस्त भरिन्छ वा भरिएको छ भने हाम्रो मुखबाट पनि सत्य, अनुग्रह, प्रेम, धन्यवाद, जीवन दिने शब्दहरू बग्छन् र बग्न थाल्नेछन्। प्रिय भाइहरू, आज तपाईँहरूले गर्ने हरेक निर्णयले भोलिको लागि एउटा या त आत्माको निम्ति या त पापमय स्वभावको बिउ रोपिरहेको हुन्छ। गलाती 6 अध्यायको 8 पदमा पावलले भन्छन्, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। प्रभुको यस वचनले सिकाउँछ कि हाम्रो हरेक कामको परिणाम हुन्छ। जब हामी पाप, स्वार्थ र सांसारिक इच्छाहरू पुरा गर्न जीवन बिताउँछौँ, तब सांसारिक जीवनशैलीले हामीलाई परमेश्वरबाट अलग गर्छ र अन्त्यमा अनन्त जीवन होइन तर सर्वनाशमा ढकेल्दछ। तर जब हामी पवित्र आत्माको अगुवाईमा जीवन बिताउँछौँ, परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौँ र ख्रीष्टलाई पछ्याउँछौँ, त्यसले जीवन, शान्ति र अनन्त जीवनको आशिष ल्याउँदछ। यसैले हाम्रा प्रत्येक साना निर्णयहरू पनि महत्त्वपूर्ण हुन्छन्। तपाईँले के हेर्नुहुन्छ, के बोल्नुहुन्छ, के सोच्नुहुन्छ र के गर्नुहुन्छ, यी सबैले तपाईँको हृदयमा या त दुष्ट कुराहरू भरिन्छन् या त धार्मिक, पवित्र, शुद्ध र परमेश्वरको महिमा हुने आत्माका वचनहरू भरिन्छन्। यसकारण यही समय परमेश्वरसँग प्रार्थना गर्नुहोस्।
प्रभु, म तपाईँको निम्ति जीवन जिउन चाहन्छु, ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् र मलाई सत्यमा हिँड्न, सत्य बोल्न, प्रार्थना गर्न, अपराधीहरूप्रति दयालु भएर सुसमाचार सुनाउन, पवित्र र आज्ञाकारिता असल बिउहरू रोप्न सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। परमेश्वर भक्त जीवन संयोगले बढ्दैन, यो एक एक विश्वासयोग्य कदम चालेर बढ्ने हो। तपाईँले आज जे रोप्नुहुन्छ त्यसैले भोलि तपाईँ कस्तो व्यक्ति बन्नुहुन्छ भन्ने कुरा निर्णय गर्छ। यसकारण भविष्यमा अनन्त जीवनको कटनी गर्ने उद्देश्य राखेर आजैदेखि आत्माका धार्मिक, पवित्र, शुद्ध जीवनशैली र सुसमाचार प्रचारको असल बिउ रोपौँ। आजैबाट हाम्रो बोली हाम्रो हृदयको फल हो। हाम्रा शब्दहरूले हाम्रो हृदयको वास्तविकता प्रकट गर्दछ। त्यसैले परमेश्वर हाम्रो जिब्रो परिवर्तन गर्न होइन, तर हाम्रो हृदय परिवर्तन गर्न चाहनुहुन्छ। किनभने हृदय पापले भरिएको छ भने मुखबाट पाप निस्किन्छ। यदि हृदय ख्रीष्टका वचनहरूले भरिएको शुद्ध छ भने मुखबाट सत्य, प्रेम, साथै हौसला र उत्साह, सुन्नेहरूलाई अनुग्रह मिल्ने जीवन दिने बोली नै निस्किन्छ। त्यसैले बोलीले मेटर राख्छ। बोली परमेश्वरको उपहार हो र त्यो उपहारलाई परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरका शरीरलाई निर्माण गर्नको निम्ति प्रयोग गरौँ। किनभनेदेखि तपाईँ र मलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ, तपाईँ र मलाई शुद्ध तुल्याउनु भएको छ, तपाईँ र मलाई पवित्र तुल्याउनु भएको छ, तपाईँ र मलाई सन्त नामकरण दिनुभएको छ। यसैले सन्त भएर एक नासे जीवन जिउँ, प्रभुप्रति धन्यवादी भएर सन्तको जीवन जिउँ। केवल मण्डलीमा मात्रै होइन, मण्डलीभन्दा बाहिर आफ्नो कोठामा, आफ्नो काम गर्ने ठाउँमा, साथै आफू जाने बजारमा। आमेन।